हाम्रो जनताको खुन खाने ती नेताहरू छ, ती नेताहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरेको हुनुपर्छ। भ्रष्टाचारको सम्पूर्ण विवरण सरकारले चाँडोभन्दा चाँडो इडी सिबिआई लगाएर निकालेको हुनुपर्छ भन्ने हामीले यो विषयहरू यस पोस्टर मार्फत जनाएका छौँ, जनतालाई बुझाएका छौँ। कसैको अनुहारमा फेरि भ्रष्टाचारको सुनौलो उज्यालोपन फेरि फर्केर आएको त्यो नेतृत्वहरूको हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यसमा गोर्खा जनमुक्ति मोर्चा हामी केही भन्ने छैनौँ, कारण विकासको विषय सरकारले गरेर जानेछ। तर गोर्खा जनमुक्ति मोर्चाको विगत दिनदेखि नै भविष्यसम्मको निम्ति हाम्रो कार्य नै एउटै हो, गोर्खा जातिले कसरी न्याय पाउनुपर्ने, गोर्खा जातिले कसरी उन्मुक्ति पाउनुपर्ने, यो सोचलाई नै हामीले सदैव अगाडि बढाएर आइरहेका छौँ। त्यसैले गर्दा भारत सरकार लगायत पश्चिम बङ्गाल सरकारलाई हामी बताउन चाहन्छौँ, केन्द्र समिति युवा मोर्चाको तर्फबाट हजुरहरूले दिएको यो जुन वचन छ, स्थायी राजनीतिक समाधानको विषय जुन तपाईँहरूले बताउनु भएको छ, यसको निम्ति पनि झट्टभन्दा झट्ट सरकारको तर्फबाट पहल भएको हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले यो विकासको कार्य सरकारमाथि पूर्ण विश्वास राखेर हामीले छोडेका छौँ। यो तपाईँहरूले गर्नुपर्ने आवश्यक कार्यहरू हो, तपाईँहरूले अवश्य नै गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। तर तपाईँले दिएको वचन र जुन वचनले हामीले गोर्खा जातिलाई बाँधिरहेका थियौँ, गोर्खा जनमुक्ति मोर्चाले बाँधिरहेका थियौँ, यो बाँधेको बन्धनलाई अझ कडा बनाउनुको निम्ति हजुरहरूले, राज्य सरकारले, राज्य सरकारमा भएका सम्पूर्ण नेतृत्वहरूले, हाम्रै दार्जिलिङ पहाड तराई डुवर्सका एमएलएज्यूहरूले, एमपीज्यूहरूले राजनीतिक समाधान, स्थायी राजनीतिक समाधानको निम्ति कार्य गरिदिनुहुन्छ भन्ने हामी विनम्र निवेदन पनि उहाँहरूलाई पनि टक्राउन चाहन्छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चाले जातिको उन्नतिलाई सदैव पहिलो पङ्क्तिमा नै सिरोपर गरेर यसरी आइरहेको छ। र फेरि अन्तमा म भन्न चाहन्छु, राज्य सरकारसँग तपाईँले दिएको वचन हो, यसपालि जुन मतदान भ्रष्टाचारको विरुद्धमा जनताले गरेको छ, त्यही जनताको सम्मानको निम्ति भ्रष्टाचारीहरूलाई झट्टभन्दा झट्ट तपाईँले जेल हालेको हुनुपर्छ, सजाय दिएको हुनुपर्छ र हाम्रो जनतालाई न्याय दिएको हुनुपर्छ भन्दै मेरो दुई शब्दलाई आज यहीँ टुङ्गाउन चाहन्छु।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।